फोटो खिचेर कर उठाउने, अनि अहिले आएर मनपरी गर्न पाइन्छ कि सरकारले जिम्मा लिइदिनु पर्यो सबै थोक?
राज्यका एउटै निकायको दोहोरो भूमिका हुन्छ त, एउटा आएर भत्काउने, अर्कोले राजस्व चाहिन्छ ठिक छ, तेरो नक्सा पास ठिक छ भनेर उसले लगेर दिने, कसरी दोहोरो भूमिका हुन्छ?
तपाईँले हेर्नुहोस् न, यो सरकारले के नापेको छ त? दुईटा चिन्ह छ, एउटै घरमा दुई दुईटा चिन्ह हुन्छ कहिले?
राज्यको एउटा कुरा हुँदैन, नीति नियम भन्ने कुरो एउटा हुँदैन।
कस्तो खालको अमिनी लाग्छन्? एउटै अमिनीले दुईचोटि नापेर दुईटा
दुईचोटि नाप्दाखेरि पनि क्लियर भएको छैन। आज पनि हामीले बार बार भन्यौँ नाप्द्याऊ भनेर, एकचोटि पनि आएर नापेनन्।
चिन्ह लाएर दुईचोटि भत्काउने।
किन नापेनन्?
त्यहाँ गएर तपाईँहरूले हेर्नुहोस् न कतिवटा छन् चिन्ह, एउटै घरमा दुईटा चिन्ह त हुँदैन नि त।
तिनीहरूको देखरेखकै कैफियत थिएन भने त्यतिकै गर्थे।
दाइ
भनेपछि तपाईँले टाइम दिनुपर्छ भन्नु।
होइन, ठिकै छ, उहाँहरूकै अगाडि मैले झिकिदिन्छु, कहाँ जानुपर्ने सम्बन्धित निकायमा गएर अनि कुरा गरौँला न। यसरी अब मनपरी गरेर मान्छेलाई ल्याएर यो त एउटा यो के भन्ने, यो दादागिरी भन्ने कि सरकारको आफ्नो नीति नियम होला? ठिकै छ। अब यो धनी पूर्जा हुनेले मर्नुपर्ने रहेछ, धनी पूर्जा नहुने सुकुम्बासीसँग चाहिँ डराएर भाग्नुपर्ने खालको नियम रहेछ कि यहाँको। सुकुम्बासी त होइन नि त, हामी त बकाइदा धनी पूर्जा तिरेको मालपोत तिरेको मान्छे हो नि, अर्काको जग्गामा आएर बनाएको पनि होइन।
उत्तम सरलाई सोध्दै हुनुहुन्छ, त्यो आदेशै छैन भन्नुभएको छ उहाँले है। उहाँले आदेश छैन भनिरहनु भएको छ। हेरम्म सर आउनु भएको छ उताबाट नापीबाट, उहाँहरू हाम्रो आदेश छैन, यहाँबाट भित्र छिर्छ र त्यो तिनवटा किताब मात्रै अब सार्वजनिक बाँकी छन् यहाँ, ती मात्रै भत्किने भन्नुभएको छ है। अहिले भर्खरै खोला कोरिडोरसँगै गएर सोधेको छु, तपाईँको परेको छ कि मेरो जग्गा अझ 2 आना पुगेन, तपाईँहरूले लिनुभयो कि बाटो पो बनाउनु भयो कि भन्दा हामीले बाटो आफ्नै जग्गामा बनाएका छौँ, तपाईँको जग्गा लिएकै छैनौँ, तपाईँको अन्त्य कतै होला खोजी गर्नुहोस् भन्नुभएको छ। आज अहिले 4 आना 1 पैसा मात्रै मसँग जमिन छ, 6 आना एकदम हुनुपर्ने मेरो जमिन। अनि त्यो धोबी खोलाले क्लिन लेखेर दिएको छ हजुर यो नोट कति परेको छ सर।
तर फिल्ड फरक पर्यो कि?
र यसको 4 लाख कति त मैले राजस्व मात्रै तिरेको छु, 4,73,000को त राजस्व त्यतिखेर तिरेको छु।
अब तपाईँले यो चाहिँ मेरो यो सकिन समेत भएका छैनन्।
आतङ्क त भयो होला, कसरी भयो, म सूर्यविनायक थिएँ, थाहा पाएर दौड्दै दौड्दै आउँदाखेरि पुरै यहाँ जाम रहेछ, त्यहाँबाट म हिँडेर आउनु पनि मलाई 20 मिनटभन्दा बढी लाग्यो, बाटो ब्लक रहेछ। म आइपुग्दाखेरि हजुरहरूसँग म साक्षात्कार भइसकेको छु र मैले राजु सरलाई पहिल्यै इन्फर्म गरेँ, यसको नगर वडाबाट आदेश छैन। मैले राजकुमार सरलाई पनि सोधेको छु, यो किताबको आदेश आएको छैन भन्नुभयो। उत्तम सर अनि हेरम सर दुइटै नापिका दुईजना बसेर अस्ति डिक्लेयर गर्दाखेरि यो परेको छैन भनेर सोझै यहाँ आउनुभयो। यहाँदेखि ऊ त्यहाँ परको पल्लो टहरोपछि यहाँ आएको छ र यहाँदेखि भित्र छिर्छ यो अर्को यो किताब। अब नापी नै हेर्नुहुन्छ भने यो पर्छ, यो सार्वजनिक किताब हो रे, यो सार्वजनिक हो रे, यो सार्वजनिक भत्काइ है।
तपाईँको
यो कुराहरूमा के के फर्कायो भने तिनवटा बुन्दालाई लिएर पठाएँ मैले, यतिमा किनेँ भनेर एउटा पहिलोमा यो 6 आना यति जग्गा किनेँ भने, र दोस्रोमा के भने किताबहरू के अरे 530 र यो मैले वडा के अरे उसमा धोबी खोला कोरिडोरमा परे नपरेको छुट्याइदिनु खुलाइदिनु भनेर मैले अनुरोध गरेँ। धोबी खोलाले मलाई 4201 नम्बरको पत्रबाट के भन्यो भने किनम 543 र 430 फिल्ड चेक गर्दा उक्त जग्गादेखि पश्चिमतर्फ किनम एक खोला देखिएको यता है, पश्चिम भनेको यो पूर्व देखिएको र हाल उक्त खोलाको दुवैतर्फ पक्की पर्खाल समेत बनाई कोरिडोर किनिसकेकोले है पिच भइसकेको देखिएको भनी प्राविधिक प्रतिवेदन प्राप्त भएको छ होइन। उसले तपाईँको मेरो जग्गा खोइ त भन्दा हामीले त आफ्नो जग्गामा पिच बनाइसकेका छौँ, तपाईँको आफ्नो खोज्नुहोस् भन्यो मलाई। मेरो जम
निजी हो, यसमा डोजर चलाउन पाइँदैन भन्ने तपाईँको कुरा हो। महानगरले यो विषयमा के भनेको छ भन्ने?
रिभाइज गर्नुपर्छ। महानगरले मलाई केही भनेको छैन, आएको ओडालाई मैले दिएको जवाब यही हो। त्यसपछि सोध्ने हुँदाखेरि तपाईँको दुई तिनचोटि फिल्डमा साथीहरू आउनुभयो, नापिका अमिन साथीहरू, उहाँहरूलाई मैले के भने के अरे यो के छ त मेरो आदेश छ भन्दाखेरि तपाईँको यो किताबमा आदेश छैन भनेर उहाँहरूले नाप्नु भएको पनि भएको छैन।